नगरपालिका प्राडा रमेश कुमार जोशी, केन्द्रीय अध्यक्ष प्राध्यापक सङ्घ, डाक्टर दमन सिंह चलाउने निर्देशक सुपबी, डाक्टर प्राडा हरिश्चन्द्र भट्ट निर्देशक, प्राडा राजेन्द्र प्रसाद भट्ट डिन सुपबी, डाक्टर विष्णु विलास अधिकारी, प्राडा हेमनाथ जोशी डिन सुपबी, प्राडा भवन सिंह चलाउने डिन सुपबी, प्राडा किशन दत्त भट्ट डिन सुपबी, प्राडा पदमराज जोशी डिन सुपबी, प्राडा भवानी चन्द्र ठकुरी डिन सुपबी, डाक्टर कमल प्रसाद पोखरेल प्रमुख सचिव सुदूरपश्चिम प्रदेश सरकार, श्री घनश्याम उपाध्याय सचिव अर्थ मन्त्रालय, डाक्टर दीपक काफ्ले सचिव and doctor Gita Kumari Paudel, Yagyaraj Pathak registrar, doctor Hemraj Pant सह कुलपति माननीय शिक्षा मन्त्री कुलपति एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हार्दिक अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। र अबको कार्यक्रमका लागि म बटुकद्वारा स्वस्ति वाचन गर्नका लागि म सम्पूर्ण बटुक धन्यवाद। आजका सभाध्यक्ष तथा कुलपति आदरणीय श्रद्धेय केपी शर्मा ओलीज्यू, अन्तमा यो अनौपचारिक कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा म विश्वविद्यालय।
केही प्रश्नहरूको जवाफ दिनुपर्नेछ या प्रतिज्ञा गर्नुपर्नेछ। तयार हुनुहुन्छ होइन सबै? सिफारिस गरिए बमोजिम तपाईँलाई उपाधि प्रदान गरिएमा के तपाईँहरू आफ्नो दैनिक जीवन र क्रियाकलापमा यस विश्वविद्यालयका सदस्यहरूलाई सुहाउने गरी व्यवहार गर्नेछौँ भनी इमान्दारिताका साथ र विधिपूर्वक प्रतिज्ञा गर्नुहुन्छ? प्रश्न नम्बर दोस्रो छ, आफूले पाएसम्म र आफ्नो समयले भेटेसम्म के तपाईँहरू फतिलो शिक्षा र नैतिकताको समर्थन गर्ने र नीतिहरूलाई प्रोत्साहन दिने प्रतिज्ञा गर्नुहुन्छ? के तपाईँहरू सकेसम्म सामाजिक व्यवस्थाको स्तर उच्च गराउने र जनसाधारणको हित गर्ने प्रतिज्ञा गर्नुहुन्छ? तपाईँहरूलाई प्रदान गरिने उपाधिको नाताले के तपाईँहरू आफूले पुरा गर्नुपर्ने आफ्ना व्यवसायसँग सम्बन्धित कर्तव्यहरू इमान्दारिता र होसियारी साथ पालना गरी सबै बेला तपाईँहरू स्वच्छता र मर्यादा कायम गरी आफ्नो ज्ञानलाई उचित दिशातिर लगाएर त्यसको उच्च प्रयोगको सोझो बाटो कहिल्यै छाड्ने छैन भनी प्रतिज्ञा गर्नुहुन्छ? अब तपाईँहरूको प्रतिज्ञा पुरा भएको छ। अब सबै उम्मेदवारहरू उपस्थित गराइयोन्।
मानविकी।
सम्पूर्ण सिनेट मेम्बर साथीहरू, अतिथि, सम्पूर्ण अतिथि महानुभावहरू, आज दीक्षान्त प्राप्त गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू, उहाँका अत्यन्तै उत्साहित र हर्षोल्लासमा रहनुभएका अभिभावकजन, आफन्तजन र यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, दिदीबहिनी तथा दाजुभाइहरू, सुदूरपश्चिम विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोहमा उपस्थित भएर तपाईहरूलाई यसरी दीक्षित गर्न र सम्बोधन गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। सुदूरपश्चिम पछाडि परेको ठाउँ भनेर चिनिने गरेको, अब हामीले आगामी दिनमा त्यस परिचयलाई अन्त्य गर्नु परेको छ। त्यो अन्त्य गर्ने सन्दर्भमा तपाईँहरू जस्ता जिनियस, तपाईँहरू जस्ता ट्यालेन्ट, ब्रिलियन्ट स्टुडेन्ट जसले आज स्वर्ण पदक पनि प्राप्त गर्नुभएको छ, बधाई भन्न चाहन्छु म। धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य अत्यन्त उज्जवल रहोस्। तपाईँहरू खुसी हुनुहुन्छ र भविष्य तपाईँहरूको उज्जवल छ, किनभने तपाईँहरूले इमान्दारिताका साथ प्रयास गर्नुभएको छ, मेहनत गर्नुभएको छ र मेहनतको फल तपाईँहरूले प्राप्त गर्नुभएको छ। तपाईँहरूका परिवारका सदस्यहरू, अभिभावकहरू, खास गरी उहाँहरूलाई म बधाई भन्न चाहन्छु। यो तपाईँहरूको लागि खुसीको क्षण हो। तपाईँहरू आफ्ना सन्ततिले राम्रो नतिजा प्राप्त गरेको, उत्कृष्टता हासिल गरेको र उच्च स्तरका परीक्षाहरू पास गरेर आज दीक्षित भइरहेको कुराले तपाईँहरू अभिभावकहरू अत्यन्त हर्षित हुनुहुन्छ, स्वाभाविक हो। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र तपाईँहरूका यस्ता हर्षका दिनहरू तपाईँहरूका सन्तानले आगामी दिनमा पनि ल्याउँदै जाउन्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। अवश्य ल्याउनेछन्। तपाईँहरूलाई पनि म विश्वास गर्न आग्रह गर्दछु र म पनि विश्वास गर्दछु हाम्रो नयाँ पुस्तासँग, हाम्रो युवा पुस्तासँग, जसको काँधमा आज देश जिम्मा लगाइँदैछ र भविष्य जिम्मा लगाइँदैछ। यो ठाउँ बडो ऐतिहासिक ठाउँ हो। यसमा हामीले द्वापर युगका कुरा गऱ्यौँ भने वेदव्यासले यही महाकाली नदीको पूर्वी किनारमा बसेर लामो तपस्या गर्नुभएको थियो व्यास हिमालको फेदमा। त्यसकारण हिमालको नाम नै त्यसबाट व्यासले तपस्या गरेको हिमाल भनेर व्यास हिमाल नामाकरण गरेको छ। व्यास हिमाल मात्रै होइन, यहाँ ओम हिमाल छ, जो माथिबाट हेर्दा, मैले प्लेनबाट हेरेको छु, टक्रक्क ओमको अक्षर देखिने त्यस्तो खालको ओम हिमाल छ। अपी हिमाल छ, अरू सुन्दर हिमश्रृङ्खलाहरू छन्। यहाँ अलिक दुर्गमता होला, अलिक समयका लागि दुर्गम हुन्छ, तर यहाँबाट छाङ्ग्रू जाने बाटो हाम्रो खलङ्गाभन्दा अलिक तल छाङ्ग्रू होइन, अलिक माथि खलङ्गा पार गरेर अलिक पर्वत काटेर जानुपर्ने छ नि छाङ्ग्रू होइन, छाङ्ग्रू हो त्यो। छाङ्ग्रू जानका लागि यसपल्ट हामीले 5 करोड रकम छुट्याएका छौँ र त्यहाँ मान्छे हिँड्न सक्ने घोडेको बाटोसम्म अहिले खोल्छौँ र पारी तरेर गइरहनु नपर्ने खालको अवस्था बनाउँछौँ। हाम्रो चिफ गेस्ट सरकारसँग सम्बन्धित होइन, शिक्षण संस्थासँग सम्बन्धित हुनुहुन्छ, शिक्षासँग सम्बन्धित हुनुहुन्छ, त्यसकारण उहाँको सम्बन्धमा म कुनै टिप्पणी गर्न चाहन्न। तर पारीको बाटोबाट जाँदा नेपालीहरूले दुःख पाएका छन्, त्यो दुःख पाउने कुरालाई अन्त्य गर्नका लागि यसपल्ट यहाँका साथीहरूको भनाइ सुनेर मैले छाङ्ग्रू जाने बाटोको लागि यसपल्ट घोडेटोसम्म निकालिहाल्ने र त्यसपछि आगामी वर्षबाट बजेट राखेर पक्की बाटो नै सोझै छाङ्ग्रू पुग्ने अथवा हाम्रो सिमानासम्म पुग्ने र हाम्रो सिमानाबाट यता अगाडि बढ्ने र अगाडि चिनको बोर्डरसम्म पनि जाने र ताक्लाकोटको सिमानासँग जोड्ने र त्यस पासलाई पनि हामीले प्रयोग गर्ने गरी हामी अगाडि बढ्छौँ। यहाँ अनेक प्रकारका धार्मिक स्थलहरू छन्। यस प्रदेशमा अनेक धार्मिक स्थलहरू छन्। मैले धेरै भनिरहनु परेन। प्राकृतिक स्थलहरू, धार्मिक स्थलहरू, सुन्दर स्थलहरू, रामारोशनका कुरा गरौँ अथवा फप्तड स्वामी खप्तड स्वामीले तपस्या गरेको बसेको ठाउँ खप्तड भनेर खप्तडमा बस्नुभएको हुनाले उहाँलाई खप्तड बाबा भनियो। उहाँ बाबाको नाम अर्कै थियो, मैले उहाँसँग भेटेको थिएँ र खप्तड बाबा असाध्यै विद्वान व्यक्ति हुनुहुन्थ्यो। पेसाले उहाँ जवानीमा मेडिकल डाक्टर, बीएससी पढेको दक्षिण भारतको, तर पछि उहाँ नेपाल आएर नेपाली भाषा सिक्नुभएको, धेरै वर्ष इलाममा बस्नुभएको, इलाम पछि आएर अरू ठाउँहरूमा बस्नुभएको र पछिल्लो समय खप्तडमा बस्नुभएको। यस्ता अनेक ठाउँहरू छन् यहाँ। शैलेश्वरी मन्दिर छन्, अरू मन्दिरहरू छन्, धामहरू छन्, पीठहरू छन्, थुप्रै ठाउँहरू यहाँ छन्। मैले त्यसमा धेरै गइरहनु परेन। बढी मालिका जस्ता ठाउँहरू यहाँ छन् जसमाथि जनताको ठुलो आस्था र विश्वास छ। यस्ता ठाउँहरू छन्। यो रमणीय पर्यटकीय गन्तव्य हुन सक्दछ, यो जडीबुटीको केन्द्र हुन सक्दछ, यो उत्पादनको पनि केन्द्र हुन सक्दछ। कैलाली, कञ्चनपुर जस्ता जिल्लाहरू यहाँ छन् र अरू जिल्लाहरूमा पनि फलफुलदेखि लिएर जडीबुटीदेखि लिएर अनेक चिजहरू यहाँ उत्पादन गर्न सकिन्छ, कृषि पशुपालन जस्ता। तर हामीले अलिकति आफ्नो आनीबानी र प्रवृत्तिमा पनि परिवर्तन ल्याउनु पर्दछ। हामी सुन्तला टिप्न पारिपट्टि जान्छौँ, पिथौरागढतिर सिजनभरि सुन्तला टिप्छौँ अनि फर्किन्छौँ। आफ्नो ठाउँमा चाहिँ सुन्तला लगाउँदैनौँ। त्यही हावापानी, उस्तै माटो, उस्तै जमिन, सबै कुरा छ। सुन्तला टिप्न जाने सुन्तला आफ्नैमा किन नफुलाउने? त्यसकारण म आग्रह गर्न चाहन्छु, आफैले त्यस खालका प्रविधिहरूको विश्वविद्यालयले पनि ध्यान दियोस्। कुन ठाउँमा कुन प्रकारको फलफुल लगाउन सकिन्छ, कुन ठाउँमा कुन प्रकारको जडीबुटी लगाउन सकिन्छ, कुन ठाउँमा कुन प्रकारको प्रशोधन केन्द्र खोल्न सकिन्छ, यी कुराहरूमा विश्वविद्यालय पनि ध्यान दियोस् र दक्ष जनशक्ति निर्माण गर्ने कुरामा योजनाबद्ध ढङ्गले विश्वविद्यालय लागोस् भन्ने मेरो सुझाव पनि छ, सल्लाह पनि छ, आग्रह पनि छ। यहाँ पर्याप्त सम्भावनाहरू छन्। सुदूरपश्चिम तपाईँहरूले ठिकै नाम दिनुभएको छ, विशेषण ठिकै दिनुभएको छ, सुन्दर सुदूरपश्चिम। यो सुन्दर मात्रै होइन, यो सम्भावनै सम्भावनाले भरिएको समृद्ध सुदूरपश्चिम हुन सक्दछ। यहाँका जनता सुखी हुन सक्दछ र हामीले समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ। कुनै पनि ठाउँका मानिस सुखी नभएसम्म सुखी नेपाल कसरी सुखी हुन सक्छ? कुनै पनि भूगोलका कुनै पनि पेसा व्यवसाय अपनाउने, कुनै पनि आस्था, कुनै पनि विश्वास वा कुनै पनि जात जाति, कुनै पनि भाषा भाषीका जनता, सबै जनता समृद्ध हुनु पर्यो, सुखी हुनु पर्यो। त्यो अवस्था सिर्जना गर्नका लागि हामीले यस ठाउँमा विश्वविद्यालय खोलेका छौँ। मलाई त्यहाँनिर मैले भारती म्याडमलाई यसो देख्दाखेरि सम्झिएँ, यो विश्वविद्यालय स्थापना गर्न पर्छ भन्ने छलफलमा म पनि आएको थिएँ। म आएकै अवसर पारेर उहाँहरूले विश्वविद्यालय खोल्नुपर्छ भन्नुभएको थियो र मैले त्यस कुरामा समर्थन गर्दै तपाईँहरू काठमाडौँ आउनुहोस्, डेलिगेसन आउनुहोस् र डेलिगेसन आउनका लागि मैले त्यहाँको साझेपालो पनि मिलाउँछु र विश्वविद्यालय खोल्ने हो भनेर मैले मेरो पुरा साथ सहयोग रहन्छ भनेर उहाँहरूलाई आश्वस्त बनाएर गएको छु। विश्वविद्यालय खुलेकै थिएन, विश्वविद्यालय खोल्न चाहनेहरूसँग पैसा पनि थिएन। त्यसकारण मैले विश्वविद्यालयलाई 10 लाख दिन्छु, अहिले मेरो पकेटमा 50,000 रहेछ, यस 50,000ले तपाईँहरूलाई डेलिगेसन जान काठमाडौँ पुग्छ भनेर विश्वविद्यालयको कोषमा पहिलोपल्ट 50,000 राख्ने सायद मै होला। मैले नै 50,000 राखेर डेलिगेसन बोलाएको थिएँ। एउटा कुरा चाहिँ मेरो र विश्वविद्यालयको दुइटैको उस्तै उस्तै गल्ती छ। विश्वविद्यालय म गतिलो आसामी पनि भइन, तिरिहाल्नुपर्ने कुरा तिर्न पनि ध्यान नपुर्याउने, बिर्सिहाल्ने। विश्वविद्यालयले फेरि असामी उठाउन पनि नपाउने। बेला विश्वविद्यालय स्थापना नहुँदा दिन्छु भनेको बाँकी छ, विश्वविद्यालयले कहिल्यै माग्दैन। अब चाहिँ असुल गर्नु होला। 9.5 लाख, 50,000 त त्यति बेरै दिएँ, 9.5 लाख मैले कबुल गरेको पैसाबाट दिन बाँकी होला जस्तो लाग्छ। मैले तिरेको छ र छैन होला। भनेपछि 9.5 लाख रुपियाँ अहिले पनि तपाईँहरूले असुल गर्नुहोस्, मलाई सम्झाए पुग्छ। म विश्वविद्यालयको ऋण बोकेर हिँडिरहन चाहन्न, कमसेकम म त्यस ऋणबाट मुक्त भइहाल्न चाहन्छु। अब यस्तै बेलामा सम्झिन्छ, सन्दर्भ आउँदाखेरि सम्झिन्छ। जे होस्, यहाँ विश्वविद्यालय हुनुपर्छ भनेर मेरो पनि सुरुवातदेखिको प्रयास छ भन्ने कुरा मात्रै मैले दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउन खोजेको हुँ र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्न खोजेको हुँ कि आज तपाईँहरू जहाँ पाँचौँ दीक्षान्तबाट उत्तीर्ण गर्दै हुनुहुन्छ, पाँचौँ हिस्सामा पाँचौँ किस्ताको दीक्षान्तमा तपाईँहरू दीक्षित हुनुभएको छ, त्यो विद्यालय स्थापना हुनभन्दा अगाडि स्थापना हुनुपर्छ, गर्नुपर्छ भन्ने परामर्श गर्दाखेरि पनि म तपाईँहरूको साथमा थिएँ। यहाँ यस ठाउँमा हामीले गेटा मेडिकल युनिभर्सिटी बनाउने भनेर यसै वर्षदेखि हामीले पढाइ र hospital, medical education and hospital दुइटै कुरा, हस्पिटल नभइकन त मेडिकल एजुकेसन हुँदैन, तर हस्पिटल र मेडिकल एजुकेसन यसै वर्षबाट प्रारम्भ।